एउटा बालुवाको सहर बनाए हुन्थ्यो, तापक्रम बढाए हुन्थ्यो, सरकार अब त हामी खाडी जानेलाई तयार गराए हुन्थ्यो। एउटा बालुवाको सहर बनाए हुन्थ्यो, तापक्रम बढाए हुन्थ्यो, सरकार अब त हामी खाडी जानेलाई तयार गराए हुन्थ्यो। म एक विधवाले पठाएको रङ्गहीन प्रेम थियो उसलाई। म एक विधवाले पठाएको रङ्गहीन प्रेम थियो उसलाई। उपहार स्वरूप उसले मलाई सिन्दुर नपठाए हुन्थ्यो, एउटा बालुवाको सहर बनाए हुन्थ्यो, तापक्रम बढाए हुन्थ्यो। छोरा बरु हामी सास रहुन्जेल आश्रममै जिन्दगी बिताउँछौँ। छोरा बरु हामी सास रहुन्जेल आश्रममै जिन्दगी बिताउँछौँ। माइत गएकी बुहारीलाई तैँले घर फर्काए हुन्थ्यो, सरकार अब त हामी खाडी जानेलाई तयार गराए हुन्थ्यो। कसैलाई भुल्नकै लागि तेरो सामु आएको हुँ, तलाई खाएको हुँ। कसैलाई भुल्नकै लागि तेरो सामु आएको हुँ, तलाई खाएको हुँ। ए शराब कमसेकम तैँले त उसलाई नसम्झाए हुन्थ्यो, एउटा बालुवाको सहर बनाए हुन्थ्यो, तापक्रम बढाए हुन्थ्यो। बा म पास भएँ अझै खर्च बढ्छ भन्दैछ छोरो सहरमा। बा म पास भएँ अझै खर्च बढ्छ भन्दैछ छोरो सहरमा। मालिक ज्याला बढाइदिनुस् बरु मेरो खाजा घटाए हुन्थ्यो, सरकार अब त हामी खाडी जानेलाई तयार गराए हुन्थ्यो, एउटा बालुवाको सहर बनाए हुन्थ्यो, तापक्रम बढाए हुन्थ्यो, सरकार अब त हामी खाडी जानेलाई तयार गराए हुन्थ्यो। गोर्खा जिल्ला गोर्खा नगरपालिका वडा नम्बर 3 स्थायी घर भई हाल चितवन बस्दै आउनुभएका सर्जक सुरेन्द्र थापाको गजल थियो यो। यदि तपाईहरूसँग पनि यस्तै रचनाहरू छन् भने हाम्रो फेसबुक पेज सम्झनाका डायरीहरूलाई लाइक गरी म्यासेज मार्फत पठाउन सक्नुहुनेछ। लुकेर रहेका सर्जकहरूको रचनालाई प्रस्तुत गर्ने हाम्रो अभियानमा साथ दिनका लागि यस भिडियोलाई लाइक तथा धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। साथै यस्तै प्रकारका अन्य रचनाहरूका लागि यस सम्झनाका डायरीहरू युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई छुट्छौँ, नमस्कार।